फर्सी नेटवर्क हेर्न कै लागि।
आपा बित्नुभयो उता, त्यहाँदेखि कालिम्पोङ आपाको बडी लिएर म एक्लै आएँ। अनि त्यही भएर आमालाई एक्लै छोडेर जानै सकिनँ।
सानोमा आमाको चुन्नीले चाहिँ साडी लगाएर चाहिँ एक्टिङ गरिबस्थेँ हो। अबुई कहिले गरेन, आमा स्ट्रिक्ट हुनुहुन्थ्यो।
उसलाई छिटो हुने,
बोलेको छैन तर I contact चाहिँ हुँदैछ दुईजनाको एक एकपट्टिबाट क्या। त्यो पोजमा राख्यो फेरि लामो क्यामेराले फोटो खिच्दैछ, फोकसहरू मिलाएर हो।
उसलाई भन्दा चाहिँ अलिकति चाहिँ उसलाई भयो, मलाई धेरै भएको थियो त्यो टाइममा।
निकै लाउँछ, निकै लाउँछ, प्लिज नबोल नहरू भन्नुपर्छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला चाहिँ हामीसँग कुराकानीको लागि हुनुहुन्छ एउटा जोडी, जुन जोडीले चाहिँ सँगै सिनेमा इन्डस्ट्रीमा चाहिँ डेब्यू गर्दै हुनुहुन्छ। उहाँहरूको डेब्युट मुभी असार 13 गतेदेखि प्रदर्शनमा आउँदैछ आप्पा। र आप्पा भनिसकेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ अलोना र सिद्धान्त। हामी फर्स्ट अफ अल यो जोडीलाई चाहिँ स्वागत गर्छौँ र त्यस पछाडि उहाँहरूसँग आप्पाको बारेमा र उहाँका केही पर्सनल कुराहरू पनि जोड्नेछौँ। ल, फर्स्ट अफ अल चाहिँ हाम्रो सिद्धान्त र अलोनालाई चाहिँ फर्सी नेटवर्कमा स्वागत छ।
Thank you.
धन्यवाद।
के छ हालखबर?
एकदम सन्चै, हजुरको?
एकदम ठिक छ मेरो पनि। र तपाईँहरूको यो प्रमोसनको प्रेसर कस्तो भइरहेको छ, के फिल गर्नुभएको छ यो प्रमोसनको दौडधुपलाई लिएर?
धम्माधम हुँदैछ प्रमोसन, इन्टरभ्युज आफ्टर इन्टरभ्युज, अनि थाक्दैछौँ हामी तर मन चाहिँ थाकेको छैन हाम्रो।
मन र जोस थाकेन भने त सबै कुरा।
हजुर
तपाईँहरूको फर्स्ट मुभी होइन दुवैजना,
हजुर।
जस्तो यो मुभी तपाईँहरूको फर्स्ट डेब्युट मुभी भयो होइन, मुभीलाई लिएर, मुभीको कुन पक्षलाई लिएर चाहिँ तपाईँहरू अलिकति एक्साइटेड हुनुहुन्छ?
कुन चाहिँलाई लिएर चाहिँ होइन, टोटली डल्लै मुभीलाई लिएर छ सबै।
सबै मतलब कतिको एक्साइटेड हुनुहुन्छ भनौँ न?
धेरै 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 लाइक अब फर्स्ट मुभी पनि भयो, त्यो हिसाबले त अब अभियसली जो पनि धेरै हुन्छ एक्साइटेड। हामी
तर सुरु फर्स्ट मुभीमा चाहिँ अलिकति एक्साइटेड भन्दा पनि नर्भसनेस अनि त्यस पछाडि डर बढी हुन्छ भनेर पनि कतिजनाले सेयर गरिरहनु भएको हुन्छ कि त्यस्तो किसिमको केही फिल छ अलोनामा?
नर्भसनेस पनि छ होइन, अन्त एक्साइटमेन्ट पनि छ किनभने डेब्यू हो होइन। तर मलाई चाहिँ के लाग्छ भने I personally feel कि एक्साइटमेन्ट लेभल चाहिँ हाई छ नर्भसनेस भन्दा, किनभने एक्साइटमेन्ट लेभल चाहिँ किन हाई भने चाहिँ यस्तो ब्युटिफुल स्टोरी छ आपा कि कहिले पुग्छ, कहिले त्यो दिन आउँछ, कहिले हेर्छ भन्ने भइरहेको छ।
कहिले हेरौँ कहिले हेरौँ।
अनि नर्भस चाहिँ अलिकति थोरै छ किनभने हामीले आफ्नो प्रोजेक्टमा ट्रस्ट गरेको छौँ।
है, जस्तो यो आप्पा मुभी तपाईँको लाइफमा त एकदमै रिलेटेड छ, नजिकबाट रिलेटेड छ भनेर तपाईँले अर्को एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन। एकदम त्यो हुन्छ नि जुन स्टोरी छ त्यो स्टोरीमा काम गर्दाखेरि तपाईँले आफ्नो रियल स्टोरीलाई चाहिँ कतिको फिल गर्नुहुन्थ्यो, कतिको सम्झिनुहुन्थ्यो सुटिङको बेलामा?
मैले एकदमै एकदमै बेसी धेरै सम्झिन्थेँ क्या। फर्स्टमा हो भने एउटा इन्डियन खालके लुक्स भएको केटा अनि बोल्नु नेपाली बोल्ने है, त्यसमा त म रिलेट भइहालेँ। अर्को कुरा अब मेरो आपा बित्नु भएको 2 साल भयो होइन, अनि मैले फेरि एउटा अपर्च्युनिटी पाएँ, फेरि एउटा नयाँ आपासँग, मेरो नयाँ आपासँग काम गर्ने चान्स पाएँ क्या। सो एकदम यस रिलेट निकै छ भनौँ न स्टोरी।
त्यो हाम्रो दया दाई चाहिँ तपाईँको आप्पाको भूमिकामा हुनुहुन्छ, बुवाको भूमिकामा।
हजुर
दया दाईलाई हुन्छ नि एज अ क्यारेक्टर तपाईँले साँच्चीकै त्यो बुवावाला फिल पाउनुभयो कि भएन, उहाँले त्यो किसिमको व्यवहार गर्नुभयो कि भएन सेटमा?
गर्नुभयो, निकैचोटि गर्नुभयो त्यो। मैले एउटा हाम्रो साँझ परे गीतमा होला लास्टकोमा गएर चुपा पनि खाएको छु गालामा होइन, जुन मैले मेरो आपालाई गरिनँ। त्यो हुँदैन नि त रियल लाइफमा। कस्तो भन्नु अब एउटा बाउ छोराको एउटा म्यान इगोले पनि हुन्छ होला सायद होइन। I love you भन्नु पनि त्यो आउँदैन। आमालाई भनिन्छ, त्यो अँगाला मारिन्छ, चुप्पा खाइन्छ, आमासँग हुन्छ क्या, बुवासँग चाहिँ हुँदैन थियो। अनि मैले त्यो सिन गर्दाखेरि त एकदमै मलाई चाहिँ मैले कास म मेरो आपासँग गरेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यहाँ पनि रिलेट लाग्यो क्या
त्यो तपाईँले त्यो मोमेन्टहरू मिस गरेँ भन्ने फिल गर्नु।
एकदमै। हजुर, एकदमै मिस गरेँ भन्ने भयो मलाई चाहिँ एकदम।
हाम्रो अलोनाजीको लाइफमा चाहिँ कतिको रिलेट गर्छ यो मुभीले चाहिँ तपाईँको लाइफलाई?
मेरो लाइफलाई चाहिँ कतिको रिलेट गर्छ भने म पनि मेरो आपा हुनुहुन्छ होइन, अन्त आपासँग चाहिँ अब हरेकजनाको चाहिँ सम्बन्धमा चाहिँ अलिकति त्यो डिस्टेन्स हुन्छ है, कम्युनिकेसन ब्यारियर हुन्छै हुन्छ त्यो।
अझै लेडिजहरूको चाहिँ बुवासँग भन्दा मम्मीसँग बढी हामी क्लोज हुन्छौँ नि त होइन,
अन्त म चाहिँ अब सानोमा चाहिँ आपाको चाहिँ एकदमै प्यारो, आपा नै चाहिने, तर अब आपा चाहिँ गभर्मेन्ट सर्भिसमा भएको कारणले गर्दा होला आफ्टर एभ्री 3 इयर्स चाहिँ 3 वर्षपछि डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा ट्रान्सफर हुन्छ है, हजुर पोस्टिङहरू भइरहन्छ होइन।
सिफ्ट भइरहने।
त्यो कारणले गर्दा होला त्यो हाम्रो त्यो बिचमा त्यो बाउ छोरीको जुन चाहिँ त्यो सम्बन्ध थियो हल्का त्यो डिस्टेन्स आउँदै गयो, डिस्टेन्स आउँदै गयो। अन्त त्यो कस्तो भयो भने अब सानैदेखि आमासँग बसेँ, आमाकै प्यारो भएँ, आमासँग अहिले त अब आमा चाहिँ अब साथी नै, अब मलाई त सपिङ गर्दा पनि कहीँ जाँदा पनि आमै चाहिन्छ हो। त्यसो अन्त मेरो दुईजना दाईहरू हुन्छ, आरिस पनि गर्नुहुन्छ आमाले बेसी मलाई माया देखेर कोही बेला। अनि अन्त त्यही हो, म पनि आफ्नो आपालाई अब त्यो एक्सप्रेस गर्नु सकेको थिइनँ है, आफ्नो कति फिलिङ्सहरू हुन्छ नि, क्वेसन्सहरू हुन्छ माइन्डमा होइन, किन यति साह्रो बिजी होला, समय किन दिनु नसकेको होला भन्ने हुन्छ होइन। तर अब मैले जब यो आपाको स्क्रिप्ट पढेँ त्यति बेला चाहिँ मैले बुझेँ कि उहाँले चाहिँ आफ्नो टाइमहरू, आफ्नो इन्जोय गर्ने समयहरू चाहिँ हाम्रो निम्ति सेक्रिफाइस गर्नुभएको रहेछ भनेर। त्यो कुरो चाहिँ मलाई छङ्ग भयो क्या जब मैले यो आपाको स्क्रिप्ट पढेँ। अन्त मलाई चाहिँ त्यही लाग्छ कि त्यही कारण चाहिँ म एक्साइटेड छु कि अडियन्सले चाहिँ यो मुभी हेर्नै पर्छ।
रियल फिल हुन्छ, सबैलाई रिलेट गर्छ यो स्टोरीले चाहिँ।
हजुर हजुर, हेर्नै पर्छ अडियन्सले चाहिँ यो मुभी, किनभने यो मुभीले चाहिँ आपाको माया यति ब्युटिफुल्ली पोर्ट्रे गरेको छ, यति ब्युटिफुल्ली प्रेजेन्ट गरेको छ है, यति साह्रो क्याप्टिभेटिङ स्टोरी छ होइन। अन्त म अब मेरो पनि आपासँगको सम्बन्ध सुध्रियो यो मुभीको स्क्रिप्टले गर्दा। अन्त मलाई चाहिँ आशा छ अन्त भरोसा छ क्या अरूको पनि सुध्रिन्छ भनेर,
केही न केही मेसेज आउँछ र सबैले त्यो हुन्छ नि एकदम रियल फिल गर्नुहुन्छ मुभी हेरिसकेपछि।
रियलाइज गर्छ।
एकदमै।
हजुर।
ओके, जस्तो हाम्रो सिद्धान्तजीले चाहिँ मुभी गर्नुभन्दा अगाडि तपाईँले होटलमा पनि काम गरेँ भन्नुभएको थियो, रेस्टुरेन्टमा होइन? खासमा त्यो कसरी जोडिनु भएको थियो तपाईँ रेस्टुरेन्टमा काम गर्न चाहिँ?
मैले क्लास 12 सकेर ब्याचलर्सको फर्स्ट इयर सेकेन्ड थर्ड year गर्दै थिएँ।
तपाईँले कुन सब्जेक्ट पढ्नुभयो?
मैले अनर्स लिएर पढेको थिएँ। अनि त्यतिकै मैले ड्रप गरेँ लास्ट थर्ड इयर चाहिँ, घरको अलिकति त्यस्तै पऱ्यो भन्ने मलाई फिल आएको खास चाहिँ।
तपाईँले जिम्मेवारी बोध गर्नुभयो सायद त्यो टाइम।
हजुर, अब आपा एक्लै गर्नुहुने होइन, अन्त अब कति पनि आपाले पनि गरोस्, अब म पनि गर्छु, म पनि ठुलो भयो भन्ने चाहिँ मलाई फिल आएको थियो त्यो। अन्त मैले आमालाई भनेँ, आपालाई त भन्नु सकिनँ, अन्त आमालाई भनेँ म पनि काम गर्नु।
डराउनुहुन्थ्यो तपाईँ बुवासँग?
डराउनु भन्दा पनि एउटा रेस्पेक्ट अर्कै हुन्थ्यो क्या, अब आपा भनेपछि आपाले भनेको कुरा हुन्छ भन्ने खालको त्यो आमाको थ्रु जाने भनौँ न, आमाको थ्रु जाने। अन्त म पनि आमाकै थ्रु जान्थेँ होइन। अन्त आमालाई भनेँ म काम गर्छु यस्तो यस्तो भनेर। अन्त बेलुका खाना खाने टाइममा म आपासँग कुरा गर्छु नि त भन्नुभयो। अन्त बेलुका खाना खाने टाइममा कुरा भयो, अनि सक्छस् गर्नु भन्यो। अन्त मैले पनि अँ सक्छु भने, लु जा गर्न त भनेर भन्नुभयो क्या। नाइ चाहिँ भन्नु हुँदैन थियो मलाई, तर पनि अब भन्नु चाहिँ नसक्ने मैले आपालाई डाइरेक्ट क्या, लु जा गर भन्थ्यो। अन्त त्यहाँदेखि म बेङ्गलोर गएँ। अन्त उतै बेङ्गलोरमा होटल म्यानेजमेन्ट कोर्स पनि गरिसकेको थिएँ मैले। अराउन्ड म क्लास 10 सकेर बिचको 3 मन्थ्स ग्यापिङ हुन्छ, अनि किन फ्री बस्ने भनेर चाहिँ होटल म्यानेजमेन्ट कोर्स त्यति बेला पनि गरेको थिएँ। अनि 12 सकेर पनि गरेको थिएँ मैले कि। अन्त
टाइमको युटिलाइज चाहिँ मजाले गर्नुहुँदो रहेछ तपाईँले।
होइन, त्यो मलाई फेरि बादमा काम पनि लाग्यो। बेङ्गलोर गएँ अनि हेरेको त निकै काम त निकै नै रहेछ, धेरै नै रहेछ, तर अब मेरोमा सर्टिफिकेट पनि थियो, अनि मलाई होटलमा एज अ वेटर गर्नु अझै सजिलोसँग मैले पाएँ कि। अनि त्यहाँ काम गरेँ मैले अराउन्ड 2 वर्ष जस्तो गरेँ होला। अनि आपा आउनु भएको थियो अचानक उहाँको बिजनेसको उयोले गर्दाखेरि। अनि आपासँग झन्डै 1 महिना चाहिँ आपा हुनुहुन्थ्यो, झन्डै 3 महिना 3 हप्ता चाहिँ बेङ्गलोरमा हामी सँगै थियौँ। त्यहाँदेखि लास्ट हप्ता चाहिँ भेलोर डिस्ट्रिक्ट जानुभएको थियो, अनि त्यहीँनिर बित्नुभयो आपा चाहिँ हार्ट स्ट्रोक भएर।
खास ए
या हार्ट स्ट्रोक, प्रेसर र सुगर चाहिँ थियो आपालाई। तर अब हामी आपा 52हरू समथिङ हुनुहुन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ? कम नै रहेछ।
हजुर, त्यतिमै खस्नुभयो।
त्यसपछि सायद तपाईँले अझै अब मैले नै जिम्मेवारी सम्हाल्नुपर्छ होइन, फ्यामिलीमा खुसी दिनुपर्छ भनेर नै त्यो कामलाई चाहिँ कन्टिन्युटी दिनुभयो र मजाले खटिनु पनि भयो सायद।
हजुर, अनि म आपा बित्नुभयो उता, त्यहाँदेखि कालिम्पोङ आपाको बडी लिएर म एक्लै आएँ। अनि आगोहरू चाहिँ यता गान्तोकमा हुनुहुन्थ्यो होइन, मेरो आपाको ठुलो दाजुहरू भुटानमा हुनुहुन्थ्यो। अनि उहाँहरूलाई बेलुकै सबै फोन सोन गरेर अनि सबैजनाको कालिम्पोङमा भेला भयो। अनि त्यसपछि म पनि आएँ, अनि 2 दिन जस्तोमा आइपुगेँ बडी लिएर ड्याडको। त्यसपछि फर्केर जानु चाहिँ सकिनँ म फेरि आमालाई एक्लै छोडेर, किनकि अब काकाहरू आफ्नो कामले सिक्किमपट्टि हुनुहुन्छ, म एउटा मात्रै छोरा, अनि त्यही भएर आमालाई एक्लै छोडेर जानै सकिनँ।
तपाईँ फ्यामिलीको एउटा मात्र सन्तान?
अन्त त्यसपछि अब रेस्पोन्सिबिलिटी पनि आयो एउटा होइन। अन्त कालिम्पोङमै फेरि बिजनेस भन्ने रेस्टुरेन्टमा अब केही न केही त गर्नु पऱ्यो, घर चलाउनु पऱ्यो भनेर चाहिँ फेरि अगेन मैले कालिम्पोङको बिजनेसमा फेरि स्टुवर्ड जोइन गरेँ। अनि त्यसरी त्यसरी मेरो त्यसरी।
त्यही क्रममा चाहिँ तपाईँ मुभीसँग पनि जोडिनु भयो होइन?
हजुर हजुर,
जस्तो के सोच्नु भएको थियो जब तपाईँ एकदमै फड्को मार्दै हुनुहुन्थ्यो कि एउटा फिल्डमा काम गरिरहेको मान्छे होइन, अचानक फेरि मुभीमा तपाईँ फड्को मार्दै हुनुहुन्थ्यो, के त्यो डिसिजन लिन चाहिँ कति टाइम लागेको थियो अब मुभी गर्नुपर्छ भनेर त्यो काम छोडेर, त्यो फिल्ड छोडेर?
फिल्ड छोडेर मलाई निकै टाइम लाग्यो, किनकि म यसै हाम्रो डिरेक्टर सरसँग दिल्ली गरिरहन्थेँ क्या, जुन मेरो रेस्टुरेन्ट थियो त्यसको ठिकै अपोजिट प्यासेसमा चाहिँ उहाँको अफिस थियो।
अनि उहाँसँग भेटघाट भइरहन्थ्यो हामी दुईजना। अनि म दुईलाई गरिरहन्थेँ कि हिरो नबनाउने भनेर, त्यो नर्मल एउटा त्यसै हजुर मजा गरिरहन्थेँ, भनेको पुग्यो भनौँ न।
मजा गरिरहनु। तपाईँको 32वटा दाँत छ क्या?
हजुर।
32वटा दाँत हुने मान्छेले बोलेको पुग्छ भनिन्छ नि त होइन? एकचोटि बोलिदिनु न त, आप्पाको बिजनेस कस्तो होला?
आपा ब्लकबस्टर जान्छ।
बब्बाल।
बबाल।
ओके, अब चाहिँ अलोनासँग अलिकति कुराकानी गरौँ। जस्तो तपाईँ पनि एकदमै सोचेकै थिएन म मुभीमा आउँछु भनेर, पहिला चाहिँ पछि अचानक आएँ भन्नुभएको थियो। खासमा के कुराले चाहिँ तपाईँ स्टोरी मनपर्ने कुरा एउटा पाटो भयो होइन, यसलाई नै प्रोफेसन बनाएर अघि बढ्छु भन्नमा चाहिँ तपाईँलाई के कुराले चाहिँ इम्प्रेस गर्यो, के कुराले तान्यो?
मैले चाहिँ त्यही हो, मैले जब क्लास 12 पास गरेँ तब नै मलाई चाहिँ भन्नुभएको थियो 5 वर्ष अगाडि नि दाले मुभी गर्नुपर्छ, तर आप्पा मुभी चाहिँ भन्नुभएको थिएन, तर मुभी गर्नुपर्छ है भनेर होइन।
हिरोइन बन्नुपर्छ भन्ने कुरा चाहिँ
हजुर, अन्त अब मलाई थाहा छैन उहाँले मेरोमा के देख्यो होला होइन, तर अब मलाई चाहिँ अब त्यस्तो उयो थिएन। अब लाइक अब एक्टर हुनु सबैलाई इच्छा हुन्छ, सबैको सपना हो होइन। फेरि म चाहिँ अब सानोमा आमाको चुन्नीले चाहिँ साडी लगाएर चाहिँ एक्टिङ गरिबस्थेँ हो, एकदमै होइन, एक्टिङ गरिबस्थेँ, एक्लै बोलिबस्थेँ।
नक्कली हो। मेकअप कतिको गर्नुहुन्थ्यो सानोमा?
मेकअप चाहिँ त्यस्तो गर्थिनँ, आमा पुरा स्ट्रिक्ट हुनुहुन्थ्यो।
अहिले भने त मम्मीहरूको लिपस्टिक त्यो पाउडरहरू सबै चोराएर होइन लाउने बानी हुन्छ नि त।
अबुई कहिले गरिनँ, आमा स्ट्रिक्ट हुनुहुन्थ्यो, अनि त्यो चाहिँ कहिले गरिनँ।
धुलाई छिटो हुन्छ है।
तर अब त्यो चुन्नी लगाएर के के एक्टिङ गरिबस्थेँ। अन्त इम्बारेसिङ मोमेन्ट चाहिँ के भने आपाले मलाई पक्रिनु भयो है, एक दिन है पक्रिनु भयो, म एक्लै बोल्दै थिएँ रुममा।
मान्छे एक्टिङ गर्दा बेला
अझ त्यहाँदेखि चाहिँ मेरो नामै डबल पार्ट डबल रोल बस्यो हो घरमा। अहिले पनि कतिपल्ट जिस्काउनुहुन्छ मलाई दाईहरूले होइन त्यो नामले। त्यहाँदेखि क्लास 12 ठ्याक्क सकेँ, त्यहाँदेखि दार्जिलिङमा कलेज गर्दा मैले मास कम्युनिकेसन एन्ड जर्नलिजम गर्ने इच्छाले मैले त्यो गरेँ होइन। गर्दा चाहिँ अब एकदमै हाम्रो चाहिँ अब पढाइ पनि हुन्छ, प्लस अब फिल्ड वर्क पनि कति हुन्छ है, अब मिडिया तपाईँलाई थाहा छ होइन, मिडिया ब्याकग्राउन्डबाट बिलङ गर्नु भएर। अन्त एकदमै हामीले चाहिँ अब भिडियोजदेखि लिएर उयो डकुमेन्ट्री मुभिजहरू बनाइरहनु पर्थ्यो थर्ड इयरसम्म होइन। त्यति बेला चाहिँ मलाई त्यो इन्ट्रेस्ट जाग्नु थाल्यो। अन्त मेरो चाहिँ कस्तो हुन्थ्यो भने कलेज आउँथेँ, कलेज पढ्नु जान्थेँ, अन्त घर फर्किँदा अनमोल दाईको स्टुडियो जान्थेँ, अनि दाईसँग म सुटहरूमा जान्थेँ, के के कस्तो के हुन्छ। अन्त हजुर, अन्त डिरेक्टरले मलाई पनि मेरो पनि पुरा खिच्नुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई स्क्रिन टेस्ट गर्नु हुँदै थियो रहेछ।
त्यो सबै हेर्नुहुन्थ्यो तपाईँले?
अहिले बुझ्दा चाहिँ he was like he's very clever actually, he's very clever. अन्त उहाँले चाहिँ त्यो जुन चाहिँ अब उसको उहाँको त्यो मुभी प्रिपेयर हुँदै थियो रहेछ होइन, आपा मुभीको त्यो स्क्रिप्टहरू प्रिपेयर हुँदै थियो रहेछ। अन्त उहाँले चाहिँ त्यो क्यारेक्टर चाहिँ ममा देख्नु हुँदो रहेछ। अन्त तपाईँले भन्नुभयो होइन म सानो देख्छु भनेर, उहाँलाई चाहिँ क्यारेक्टर कस्तो चाहिएको थियो रहेछ भने देख्नुमा सानो, स्कुल पढ्ने जस्तै, तर अब सोचाइ मेन्टली चाहिँ मेच्योर, एउटा ग्रेजुएट भएको केटीको जस्तै, किनभने we women are mature, mentally mature compare to man होइन, हामी केटी हजुर हजुर छिटो मेच्योर हुन्छ है।
एकदमै छोटो उमेरमै होइन?
अन्त उहाँले चाहिँ त्यो चाहिएको रहेछ। अन्त मैले जब ठक्कै ग्रेजुएट गरेँ, ग्रेजुएट गरेर चाहिँ ठक्कै मलाई मुभीको लागि चाहिँ अफर गर्नुभयो, यसरी नै रिलेट भयो। अन्त यसरी नै मेरो चाहिँ अब इन्ट्रेस्टहरू जाग्दै गयो एक्टिङप्रति।
जस तपाईँ अभिनेत्री बन्छु नभने पनि जस मिडियासँग चाहिँ पहिलादेखि नै रिलेटेड हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
पढाइ चाहिँ त्यही क्षेत्रमा थियो नि त तपाईँको। ओके, तपाईँहरूले पहिले चिन्नुहुन्थ्यो मुभी गर्नुभन्दा अगाडि एकअर्कालाई?
अँ, चिन्दैन छौँ एकदम एकअर्कालाई।
चिन्थेन।
मैले बस्नु कालिम्पोङमै बस्थ्यौँ, ऊ पनि म पनि, तर कहिले नदेखेर त्यो चिनापर्ची नै थिएन। सायद त बजारतिर क्रस हुन्थ्यो होला, तर थिएन त्यो एकअर्कालाई याद।
जस्तो सुरुमा देख्दाखेरि हुन्छ नि, ऊ चाहिँ मेरो हिरो रे, ऊ चाहिँ मेरो हिरोइन रे भन्नेवाला हुन्छ नि त्यो फिल। फर्स्ट टाइम तपाईँहरूले एकअर्कालाई देख्दाखेरि के फिल गर्नुभएको थियो एकअर्काको बारेमा?
ए
प्लिज कन्टिन्यू कन्टिन्यू।
ओके,
उहाँले भन्नुभयो नि त्यो डिरेक्टरको, उहाँको त्यो रेस्टुरेन्टको अगाडि डिरेक्टरको अफिस थियो, अन्त त्यहाँनिर चाहिँ मलाई बोलाउनु भएको थियो है त्यति बेला।
रेस्टुरेन्ट ठिकै
अन्त मैले त्यही उयो के भन्छ घर फर्केर आएको थिएँ, त्यहाँदेखि मलाई बोलाउनु भएको थियो। अन्त बसिरहेको थिएँ दारामा, दारामा बस्दा चाहिँ अन्त उसलाई बोलायो। अन्त यस्तो दैलो खोलेँ है, एक प्रकारको त्यो I could literally see कि उसको फेसमा त्यो अक्वर्डनेस। त्यहाँदेखि दादाको डेस्क थियो, त्यहाँदेखि म दादाको एकपट्टि बसेको थिएँ, ऊ चाहिँ एकपट्टि बसेको थियो। अन्त उहाँ चाहिँ काम गर्नु हुँदै थियो आफ्नो स्क्रिनमा होइन, के के देखाउनु हुँदै थियो हामीलाई, त्यही अब मुभीको रिलेटेड हुन्छ नि, अब के के देखाउनु हुँदै थियो। बोलेको छैन तर I contact चाहिँ हुँदैछ दुईजनाको एक एकपट्टिबाट क्या, त्यो अक्वर्ड खालके।
आँखाबाटै कुराकानी भइरहेको थियो
अन्त इम्बारेसिङ मोमेन्ट चाहिँ के हो भने चाहिँ हामीलाई चाहिँ उभायो लास्टमा होइन, उभायो दुईजनालाई। अन्त त्यो साँझ परेमा चाहिँ लास्टमा त्यो किस गर्न लागेको सिन छ क्या, त्यो त्यसरी उभायो होइन हामीलाई क्लोज एकदम फर्स्ट
मेबी त्यसकै लागि होला,
फर्स्ट टाइम नै।
भेटेको, हजुर फर्स्ट भेटेको, अब कहिले नचिनेको हो।
हाम्रो इन्ट्रो गराउनु खोज्नु हुँदैथ्यो है त्यो टाइममा।
हजुर, खासमा त्यो हामीलाई त्यो कम्फर्टेबल बनाउनु खोजेको थियो रहेछ होइन।
त्यो पोजमा राख्यो, फेरि लामो क्यामराले फोटो खिच्दैछ, फोकसहरू मिलाएर हो, दुईजना त अक्वर्ड हो। उहाँ त ब्लस गरेर पर्पल भइसकेको थियो, बाई the way red हुँदैन पर्पल हुन्छ, अक्वर्ड भएको। अन्त त्यसरी चाहिँ हाम्रो चाहिँ अब फर्स्ट इन्ट्रो चाहिँ हाम्रो त्यसरी भयो।
या
तर त्यहाँदेखि उता चाहिँ अब we were like चलिरहने, जिस्किरहने।
एकदमै बेस्ट फ्रेन्ड भइसक्नु जस्तो लाग्यो।
हजुर, Best friend.
त्यस्तो सेटमा कसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो एकअर्कासँग हुन्छ नि, सुट टेक बाहेकको टाइम हुन्छ नि, एकअर्कासँग कतिको स्पेन्ड गर्न पाउनुहुन्थ्यो र त्यो पाएको टाइम चाहिँ कसरी स्पेन्ड गर्नु?
हामी दुईजना सँगै हुन्थ्यो, लाइक जस्तो टेक सकिन्थ्यो हजुर, अनि हामी दुईजना चाहिँ स्क्रिप्ट लिएर बसिहाल्थ्यो क्या, एक किसिमले नर्भस भइहाल्थ्यो हामी दुईजना, दया सर, तुलसी सरहरू, अरुणा म्यामहरू हुनुहुन्थ्यो। अन्त कहीँ मिस गर्छ कि हामी दुईजना एकअर्का स्क्रिप्ट लिएर त्यहाँदेखि प्र्याक्टिस गर्न थालिहाल्थ्यो क्या एकअर्कासँग,
त्यो चाहिँ हुन्थ्यो।
त्यसरी हुन्थ्यो।
ओके, अघि मैले हुन्छ नि फर्स्ट भेटको कुरा हाम्रो अलोनाजीले भन्नुभयो, तपाईँले भन्न बाँकी छ साँच्ची।
भन्न त्यही हो फर्स्ट भेटको हजुर सेम। म दैलो खोलेर टक्कै हेरेँ, म
जस्तो उहाँलाई देखेर केही फिल गर्नुभएको थियो, तपाईँले के सोच्नु भएको थियो? मेरो हिरोइन हो रे भनिसकेपछि
त्यो थाहा भएको थिएन हिरोइन हो भनेर चाहिँ, त्यो चाहिँ हामी बसिसकेर भन्नुभयो। अनि अलोना पहिल्यै स्टुडियोभित्र थियो रहेछ,
ब्याकग्राउन्ड म्युजिकहरू बजेन, हावाहरू चलेन।
होइन अलोना पहिल्यै स्टुडियोभित्र थियो, अनि मलाई बोलाउनु भयो, अनि म गएर दैलो खोलेर म हुँ भनेर मैले सोद्धाखेरि अलोना देखेँ। त्यहाँदेखि चाहिँ अप्ठ्यारो लाग्यो क्या, अब कोही केटी यस्तो बसिरहेको राम्री, अब हजुर अब के बोल्ने भन्ने पनि भयो कि।
केटी देख्ने बित्तिकै अप्ठ्यारो लाग्यो, अलिकति अक्वर्ड फिल हुन्छ अघि उहाँले भन्नुभयो नि।
यहाँ उसलाई भन्दा चाहिँ अलिकति चाहिँ उसलाई भयो, मलाई धेरै भएको थियो त्यो टाइममा।
जस्तो तपाईँहरू अहिले नेपालमा हुनुहुन्छ, नेपाली नै बोलिरहनु भएको छ, कालिम्पोङमा हुँदाखेरि चाहिँ तपाईँहरू कुन ल्याङ्ग्वेजबाट चाहिँ कुराकानी गर्नुहुन्छ?
नेपाली नै बोल्छ हजुर।
सबैजना
अब भनौँ न वेस्ट बेङ्गलमा दार्जिलिङ डिस्ट्रिक्ट पऱ्यो, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, यो जति भयो त्यो ठाउँ पुरा नेपाली मात्रै छ। अनि सिक्किम तपाईँ अर्कै स्टेट पऱ्यो, सिक्किममा पनि जानुभयो भने तपाईँले नेपाली नै मात्रै भेट्नुहुन्छ, भाषा प्रयोग सबै नेपाली नै हुन्छ।
तपाईँहरूको पनि त्यही नै भयो होइन त, एउटै ठाउँ भएपछि त।
हजुर
हजुर,
जस्तो हिन्दीमा बोल्ने, त्यहाँको लोकल ल्याङ्ग्वेजमा बोल्ने त्यस्तो हुँदैन?
लोकल ल्याङ्ग्वेजै नेपाली हो।
नेपाली
नेपाली हो हजुर,
हजुर
नै भयो है।
लोकल ल्याङ्ग्वेज चाहिँ नेपाली भयो, किनभने पाहाडमा चाहिँ सबैजना नेपाली छ, हिन्दी बोल्नेहरू पनि छ, तर हिन्दी बोल्नेहरू पनि नेपाली नै बोल्छ।
नेपाली नै बोल्छ।
त्यो that beautiful part हुन्छ नि हाम्रो त्यहाँको, हिन्दी बोल्नेहरू पनि नेपालीमै बोल्छ। अलिक तल प्लेन साइडतिर गयो भने चाहिँ हिन्दी बोल्नुपर्छ होइन, तर माथि पाहाडमा चाहिँ सबै नेपाली नै बोल्नेहरू छ।
भनेपछि यो भूगोलले मात्रै अलिकति छुट्यायो होइन भन्दा त्यो ठाउँ पनि नेपालकै रहेछ भन्ने चाहिँ फिल हुँदो रहेछ होइन त।
हजुर एकदमै, हामी पनि माथि दसैँ तिहार सबै मनाउँछ सेम, सानो नेपाल नेपालीहरू।
सानो नेपाल छ त्यहाँ।
मिनी नेपाल चाहिँ त्यहाँ हो क्या हो?
हजुर।
सबै नेपालीहरूको त्यो नेपालकै चालचलन रीतिरिवाज तपाईँहरूले फलो गर्नुहुन्छ भने त नेपाल नै भयो।
हजुर हजुर एकदमै।
ओके, जस्तो आपा तपाईँहरूको फर्स्ट मुभी होइन, यो मुभीमा तपाईँहरूले पारिश्रमिक पाउनुभयो कि भएन? कसरी चान्सको लागि भनेर त्यो हुन्छ नि, पारिश्रमिकमा अलिकति कम्प्रोमाइज गर्ने टिमले पनि आर्टिस्टले पनि त्यसो सुनिन्छ कि?
होइन अब हामीले हाम्रो काम गरेको अनुसार हामीले जे पायो we are happy.
के पाउनुभयो?
माया
जे पायो।
भनौँ न, माया सबभन्दा ठुलो कुरा नै मलाई लाग्छ कि माया हो क्या। हामी मान्छे के हुन्छ भनेपछि मायाकै भोगी हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल हुन्छ अहिले चाहिँ। सो त्यही पाउनु नै मेरो लागि ठुलो कुरा हो।
र अझै असार 13 गतेपछि झन् धेरै माया पाउनुहुनेछ, जुन मायाले चाहिँ तपाईँ अझै सन्तुष्ट हुनुहुनेछ पक्कै पनि।
हजुर एकदम।
के भन्नुहुन्छ तपाईँ चाहिँ उहाँले चाहिँ पारिश्रमिकको बारेमा खासै बोल्नुभयो
पेमेन्ट चाहिँ अब मलाई के लाग्छ भने इच एन्ड एभ्री इन्डिभिजुअलले पाएको छ है, सबैजनाले पाएको छ पेमेन्ट, सबैलाई गरेको छ, किनभने एउटा प्रोफेसनलिजम भन्ने पनि हुन्छ, अन्त एउटा आर्टिस्टले आफ्नो ट्यालेन्ट दिएछ भने त्यसलाई अनर पनि गर्नु पऱ्यो होइन।
यस
अन्त त्यही कारण यो टिममा सबैजनालाई पेमेन्ट भएको छ। अन्त स्पेसली सिड एन्ड मलाई चाहिँ अब what we feel is like हामीले जति काम गरेको छ त्यो काम गरेको अनुसार चाहिँ we are satisfy with our payment होइन। अन्त सबै कुरो त्यो
यस
र टिमसँग पनि खुसी हुनुहुन्छ र टिमले तपाईँहरूलाई गरेको व्यवहारप्रति त्यो मायाप्रति पनि एकदमै तपाईँहरू सन्तुष्ट हुनुहुन्छ,
एकदमै सन्तुष्ट।
एकदमै धेरै,
सेटिस्फाई।
हजुर, सेकेन्ड होम हो हाम्रो।
यस एकदमै धेरै। भन्छ
यो चाहिँ
हजुर हजुर।
नि, यसमा मलाई जोड्नु मन पऱ्यो, लाइक भन्छ नि भगवान्ले तिम्रोबाट तिमीले मनपर्ने चिज, तिमीलाई मनपर्ने चिज एउटा तिम्रोबाट लग्यो भने त्यसको बदलीमा धेरै दिन्छ भन्छ। मैले पनि त्यही भयो क्या मेरो पनि।
त्यही पाउनुभयो।
हजुर
तपाईँ अलिक बढी लजालु हो जस्तो लाग्यो मलाई अलोना भन्दा, हो हाम्रो सिद्धान्त अलिकति बढी लजालु हो।
खै फर्स्ट फर्स्टमा मात्रै हो, पछि चाहिँ अब वाक्कै लाउँछ, निकै लाउँछ, प्लिज नबोल नहरू भन्नुपर्छ, त्यस्तो छ।
फर्स्टमा मात्र।
फर्स्ट फर्स्टमा मात्रै हो।
मतलब कस्तो कस्तो एक्टिभिटिज हुन्छ सेटमा हुन्छ नि अहिले अब जब तपाईँहरू प्रमोसनमा हिँडिरहनु भएको छ होइन, यो टाइममा चाहिँ उहाँको एक्टिभिटिजहरू कस्तो कस्तो हुन्छ जुन कुराले तपाईँलाई दिक्क लगाउँछ?
धेरै ज्यादा बोल्छ है। म चाहिँ कम्तीमा होइन धेरै पनि ठिकैको बोल्ने खालको छु होइन, उहाँ चाहिँ धेरै ज्यादा बोल्नुहुन्छ हो। त्यहाँदेखि सिड चाहिँ कस्तो छ भने अब अब हाम्रो फर्स्ट हो होइन, नर्भस भन्ने कुरो हुन्छै हुन्छ, मिडियाको अगाडि आउँदा पनि नर्भसनेस भन्ने कुरो हुन्छ होइन। म चाहिँ अलिकति त्यो लुकाउनु सक्छु, ऊ चाहिँ त्यो एक्सप्रेस गरिहालिदिन्छ क्या हो, अल is well, all is वेलहरू भन्दै बस्छ हौ, don't embarrass me no, यो सो इम्बेरेसिङहरू टाइपको हुन्छ नि अब।
अलिकति बढी डर छ कि जस्तो लाग्यो मलाई हो सिद्धान्तमा?
हजुर हुन्छ, त्यो अब मुभीलाई लिएर अब काम हामीले गर्नु, हाम्रोबाट दिने हामीले एकदमै सबै दिइसक्यो होइन, हामीले गर्ने हाम्रो 100% लगाइसक्यो। अब सायद हामीलाई रुचाउँछ रुचाउँदैन भने त्यो पनि डर पनि बसिरहन्छ क्या। हजुर हजुर हजुर,
ओके, जस्तो हाम्रो दया दाईसँगको त्यो एक्सपिरियन्स तपाईँहरूको कस्तो रह्यो? उहाँलाई त बुहारी नै भनेर बोलाउनुहुन्छ अरे होइन अफ स्क्रिन पनि उहाँले चाहिँ?
हजुर, बुहारी खाना खायो, बुहारी ठिकै छ हौ।
यो उमेरमा कसैले बुहारी भन्दाखेरि के के फिल हुँदो रहेछ? बुहारी बन्न लायक छु, मतलब ठिक भएँ, मतलब बुहारी बन्न लायक बनिसकेको रहेछु भन्ने फिल हुन्छ कि यतिकै तपाईँलाई अप्ठ्यारो लाग्छ?
होइन, अहिले त भएको छैन त्यो त होइन, छ समय, तर उहाँले जिस्काउनुहुन्छ, अन्त म पनि उहाँसँगै जिस्किँदै बस्छु।
रमाइलो हुनुहुन्छ होइन?
हजुर, एकदमै रमाइलो हुनुहुन्छ उहाँ।
हजुरको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो हाम्रो दया दाईसँगको अनि अरुणा दिदीहरूसँग पनि तपाईँहरूले काम गर्नु?
एकदमै राम्रो भनौँ न। एकदमै मलाई अब मैले सोचेको थिएँ अब स्टार भएपछि होइन एउटा यस अब अलिकति त्यो घमण्ड हुन्छ भन्ने मलाई लागेको थियो, तर कोही हुनुहुन्न रहेछ क्या त्यो, त्यस्तो हुनै हुन्न। अरुणा दी, अब मैले अरुणा म्याम भनेको मलाई म्याम नभन्न दिदी भन्नु थाला भन्नुभयो होइन, म एकदमै खुसी लाग्यो। हजुर, अनि सरसँग चाहिँ अब फर्स्ट भेट्दाखेरि अब म फर्स्ट उहाँको फ्यान पनि भइहालेँ। अनि मैले अघि पनि भन्दै थिएँ, झन्डै म आधी एक घन्टा त म बोलिनँ पनि होला, एक कुनामा बसिरहेको थिएँ। हजुर, अनि मलाई बोलाउनु थियो, सिधु यहाँ आउनु नि, मैले अरे मेरो नाम पनि थाहा रहेछ भन्ने भयो मलाई।
भनेपछि दया दाईले नै तपाईँसँग बोल्न सुरुवात गर्नुभयो?
होइन, हामी सब सरहरू आउनुभयो कालिम्पोङ, अनि हामी सबै welcome त गरेको थियो, अनि हामी हाई हेलो त भइरहेको थियो। अनि त्यहाँदेखि म चाहिँ एक कुनामा बसेर परबाट हेरिरहेको त्यस्तो खालको मुभमेन्ट भइरहेको थियो क्या।
कुनामा
अब त्यहाँदेखि चाहिँ सबले मलाई जाऊ भन्दै थियो, म एक कुनामा बसेर हेरिरहेको थिएँ, म लट्टिरहेको थिएँ क्या।
सिधै जाउँ न, जाउँ न, ब्रो, जाउँ न, जाउँ न भन्ने क्या अबुई।
तपाईँहरू त देखेपछि आफ्नो सायद फेभरेट स्टार देखिसके पछाडि त्यो
हजुर हजुर, त्यस्तो त्यो भइरहेको थियो। त्यहाँदेखि त्यो दया सर यति साह्रो हम्बल, त्यो डाउन टु अर्थ हुनुहुँदो रहेछ क्या, त्यहाँदेखि थाहा पाएँ मैले। अच्छा, अनि एकदमै मलाई चाहिँ कन्फिडेन्स मेरो बिल्डअप गराउनुमा चाहिँ उहाँको पनि ठुलो हात छ क्या। मलाई अब सेटमा मैले फर्स्ट डे हाम्रो सुट थियो अरुणा मेरो, अनि त्यति बेला म झन्डै 2 घन्टा जस्तो कोहीसँग पनि बोलिनँ होला। त्यो हाम्रो सिन स्टार्ट हुनु 2 घन्टा अगाडिदेखि नै म नर्भस भइसकेको थिएँ एकदमै, हुन्छ नि बोली पनि नफुट्ला जस्तो भइरहेको थियो, मेकअप पनि भइरहेको थियो, कस्ट्युममा थिएँ होइन, सबै हेयर पनि रेडी, अब लाइट क्यामेरा सब सेटअप भइरहेछ,
एक्सन सुरु भइसक्यो।
हुन लागेको छ, तर पनि अब म झन् ढुक ढुक भइसक्यो होइन। अनि
बिगार्नु भयो कि भएन तपाईँले फर्स्ट टेक?
बिगारेँ लाइफको फर्स्ट टेक मेरो त्यही थियो, अनि मैले बिगारेँ।
के थियो त्यो सिन?
त्यो हाम्रो त्यो गीतको सिनमा तपाईँले देख्नुभएको छ जुन हामी बोलेर हाँस्दै गरेकोहरू त्यो खिचेको थियो साँझ परेको गीतमा, त्यो टेक थियो।
ए
अनि
भनेपछि फर्स्ट टेक नै
बिगारेरै सिक्छ, बिगारेरै सिक्छ भन्छ नि, मैले पनि बिगारेरै सिकेँ।
त्यो चाहिँ हो। तपाईँको फर्स्ट टेक कस्तो भएको थियो साँच्ची? बिग्रेको थियो कि फर्स्ट टेकमै ओके भएको थियो?
होइन, भएन। सबभन्दा मेरो ज्यादा त होइन, तर फर्स्टमा चाहिँ बिग्रेको थियो, मेरो पनि बिग्रेकै थियो।
तर होइन, जति टेकले पनि पाइन्छ तर काम रिजल्ट चाहिँ राम्रो आउनु पऱ्यो भन्ने हुन्छ नि त होइन? ओके, अब चाहिँ तपाईँहरूलाई एउटा प्रश्न, जस्तो तपाईँहरू अहिले क्लोज भइसक्नु भएको छ, एकअर्कासँग प्रायः कुराहरू सेयर पनि हुन्छ, पर्सनल कुराहरू चाहिँ कतिको सेयर हुन्छ एकअर्कासँग?
हुन्छ, हामी कस्तो भएको छ भनेपछि हामी एज अ के भन्नु एउटा गुड फ्रेन्ड्स भन्दा पनि अझै क्लोज छ नि त एकअर्कासँग। मेरो कतिवटा कहाँ कहाँ के के भएको कुरा म सेयर गर्छु है, अलोनाले मलाई त्यसरी सेयर गर्छ, त्यस्तो खालको चलिरहन्छ।
We advice each other क्या, एकअर्कालाई हामी एडभाइस गर्छ, सपोर्ट गरिरहेको हुन्छ होइन।
या सपोर्ट गरिरहेको हुन्छ।
अब उसको लाइफमा केही प्रब्लम भयो मेरोमा आउँछ, मेरोमा केही उसकोमा जान्छ नि, त्यो कम्फर्ट जोनमा पसिसक्यो क्या हामी दुईजना, अनि सजिलो प्रकारले।
है के हुन्छ होला मुभी रिलिज भइसकेपछि पनि यो फ्रेन्डसिप जोन यस्तै कम्फर्ट रहन्छ होला अथवा के हुन्छ होला, केही छ?
मुभी रिलिज भइसकेपछि चाहिँ होइन, अब हामी बुढो बुढो हुन्जेलसम्म पनि हामी यसरी बस्छ क्या।
एकदमै स्विट रिलेसनसिप होइन, फ्रेन्डसिप भनौँ न।
हजुर।
Okay, thank you so much तपाईँहरूलाई टाइमको लागि। र असार 13 गतेदेखि आउँदैछ आप्पा, आप्पाको लागि चाहिँ बेस्ट विसेस छ। र लास्टमा के भन्नुहुन्छ जसले चाहिँ यति बेला तपाईँहरूलाई फर्स्ट नेटवर्क मार्फत हेरिरहनु भएको छ?
धन्यवाद। First thank you so much for supporting us. हामी हाम्रो टिम आपा टिमलाई सपोर्ट गर्नुभयो तपाईँहरूले, त्यसको लागि धेरै धेरै thank you. जसरी तपाईँहरूले हाम्रो मुभीको ट्रेलर हेरेर हामीलाई रुचाइरहनु भएको छ है। I hope तपाईँहरूले मुभी हेरेर गीत पनि एकदमै, यस गीत पनि मन पराउनु भयो होइन।
गीत पनि मन पराउनु भएको छ
त्यसरी नै मुभी हेरेर सायद तपाईँहरूले हामीलाई अप्नाउनुहुन्छ होला भन्ने आशा राख्दछु।
तपाईँ के भन्नुहुन्छ?
सबैजना नमस्कार अनि तपाईँलाई धेरै धेरै धन्यवाद है, यति धेरै तपाईँले हामीलाई माया अनि सपोर्ट दिइरहनु भएको छ अहिलेसम्म। अनि सबैजनाले त्यही सोध्दैछ कहिले मुभी रिलिज हुन्छ, कहिले मुभी रिलिज हुन्छ भनेर।
असार 13मा।
असार 13मा हुन्छ, अन्त इङ्ग्लिस क्यालेन्डर चाहिँ जुन 28मा हुन्छ। अन्त नेपाल अनि इन्डियामा पनि हुँदैछ मुभी रिलिज। अन्त हजुर,
Same time.
Okay,
same day same time same डेटमा हुँदैछ।
same डेटमा।
अनि अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो मुभी, यो जुन चाहिँ आपा भन्ने मुभी हामीले ल्याएर आएको छ, यो आपा टिमको मुभी होइन है, यो तपाईँहरूको मुभी हो। हाम्रो स्टोरी होइन, यो तपाईँहरूको पनि स्टोरी हो, सबैको स्टोरी हो। अन्त त्यही भन्छु कि म तपाईँहरूले मिस नगर्नुहोस् यो। I think this is a very good opportunity. तपाईँहरूले आफ्नो छोराछोरीले आफ्नो बुवालाई डेटमा लाने या वाइफले आफ्नो हस्बेन्डलाई डेटमा, मुभी डेटमा लाने, this is a very good opportunity. तपाईँहरू जानुहोस्, परिवारै जानुहोस्, जो जो छ फ्यामिली मेम्बर सबैजना जानुहोस् अनि यो मुभीमा चाहिँ एकदमै रमाइलो गर्नुहोस्।
Okay, thank you so much है दुवैजनालाई।
Thank.
फर्सी नेटवर्क हेर्नकै लागि।